आज दिउँसो खाजामा के रहेछ भनेको त सिबी बन्दै रहेछ। अनि सिबीहरू पनि त्यहीँ राम्रो तरिकाले बनाएर अब चाहिँ खानुपर्छ भनेर खाजा बनाउनको लागि सिबी बनाएँ। अनि चाहिँ अङ्कलले चाहिँ यता हाम्रो खाजा हाल्दै हुनुहुन्थ्यो, रोटीहरू सब्जीहरू। अनि म चाहिँ एक घन्टा खुर्सानीहरू राखेँ। अनि अब खाजा खानुपर्छ भनेर म सब्जीमा रोटी टोपेर खाएको लास्ट मिठो भयो। अब नुहाउन जानुपर्छ भनेर म चाहिँ यो जाडोमा छल्दै मुला पखालिने पखालेर म चाहिँ बवाल तरिकाले नुहाइदिएँ। अब मजा पनि आयो। मासु ल्याउनु जानुपर्छ भनेर म चाहिँ आफ्नो बाटो लागेँ मासु ल्याउनका लागि। म चाहिँ दोकानतिर जान लागेको। बाटोमा चाहिँ धेरै गाडीहरू देखेँ। गाडीहरू पनि कुदेको कुदै कुदेको कुदै गरिरहेको रहेछ। अनि चाहिँ अब मासु लिएर आउनुपर्छ भनेर चाहिँ घरतिर म आएको। अनि चाहिँ मासु लिएर आएपछि त अब मासु खानुपर्छ भनेर म चाहिँ आफ्नो कोठामा गएर हेर्छु भन्दा मासु पाकिसकेको, अङ्कलले पकाइसक्नु भएको रहेछ। अनि मासु पनि बवाल तरिकाको बनिरहेको रहेछ, राम्रो खाले बास्ना आइरहेको थियो। वा, कति मिठो होला भनेर चाहिँ अब मासु हाम्रो चाहिँ बवाल तरिकाले।